श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ यस्तो ठाउँमा बस्ने कि त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को सटर फोरेर भागो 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 पक्र पक्र।
दर्शकबिन, फरार श्रीमती रङ्गे भेटिसकेपछि उहाँको नाठो यसरी नाङ्गै भागेको छ र खेदाउँदैछ पछि पछि। हेर्नुहोस् यो भिडियो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
फरार श्रीमती नाठोसँग भेटिसकेपछि नाठो भाग्दैछ, खेदाइँदैछ, जङ्गलै जङ्गल भाग्दैछ, लेडी भुतुङ भुतुङ भाग्दैछ। दर्शकबिन, हामीले भेटिन्छ कि भेटिँदैन। 18 वर्ष विवाह गर्यो र बच्चा जन्मिएन, श्रीमान विदेश थियो, विदेशदेखि घर आउँदाखेरि श्रीमती फरार पैसा लिएर। हामीले दुईटा भिडियो उठाइसकेपछि श्रीमती नाठोसँग भेटिसकेपछि एकदम जङ्गलै जङ्गल भाग्यो र भित्रै घरभित्रै भेटेको थियौँ, त्यहीँ भित्रदेखि भाग्यो। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। यी जङ्गलमा हामी प्रहरीसँग पनि खोज्दैछौँ र प्रहरी पनि आइसकेको छ। दर्शकबिन, यस्तो भाग्यो कि जहाँ स्यालको रूपमा भाग्यो, बाघले पछाडिबाट खेदाउँदा र स्याल अगाडि अगाडि दौडिँदा झैँ बाघ झन् अगाडि बढे झैँ नाठो यस्तो जङ्गलबारीमा हेर्नुहोस् त, यस्तो बाँसघारीमा यति दर भागेको छ र खेदाइँदैछ। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। यो हो ताप्लेजुङ।
यसरी भागेको छ।
दर्शकबिन, नाङ्गै कुदिसकेपछि पछि पछि नाठोलाई खेदाइयो। खेदाइसकेपछि आखिरी के भयो त? दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, सुन्दै र हेर्दै अचम्म लाग्ने एउटा आजको काण्ड छ। दर्शकबिन, श्रीमान र श्रीमतीको विवाह भएको 18 वर्ष पुग्छ। 18 वर्ष पुग्दाखेरि पनि एउटै सन्तान जन्मिँदैन। नजन्मेपछि आफ्नो जिन्दगीमा चिसोपन हुँदै जान्छ र श्रीमती र अलगै भएर जान्छ। श्रीमान भने विदेशमा चर्को घाममा 55 डिग्रीको घाममा चाहिँ उहाँ सङ्घर्ष गरिरहेको हुन्छ। जम्मातम्म 35-40 लाख जति पैसा पठाउँछ र हिसाब किताब गर्दाखेरि लगभग 30 लाखको जति हिसाब आउँछ। तर श्रीमतीले भने त्यो पैसा भने अह देखाउँदैन र सम्बन्ध चिसिँदै जान्छ। चिसिँदै गइसकेपछि श्रीमानले आखिरी के भयो त, पहिला त सुमधुर सम्बन्ध थियो तर अहिले के भयो त भनेर एक्कासी विदेशबाट आउँछ प्लेनबाट। त्यहाँदेखि आइसकेपछि घरमा बस्छ। घरमा बसिसकेपछि श्रीमती हुँदैन। श्रीमती नभएपछि हेर्नुहोस् त, उहाँको श्रीमती यिनै हुन् र खोज्दै लाँदाखेरि मिडियाले र प्रहरीले खोज्दै लाँदाखेरि यहाँनिर काँकारीभित्रको एउटा कोठामा भेटिन्छ श्रीमती। र भेटिसकेपछि त्यो पनि दिउँसै र दिउँसै भन्दाखेरि उज्यालो, हेर्नुहोस् उज्यालो हुनेखेर, अनि राति त जानु हुँदैन, अर्काको कुरा हो भनेर अर्काको यो बिल्डिङहरूमा उहाँहरू चाहिँ यहाँनिर बस्दो रहेछ। जहाँ यो बिल्डिङमा चाहिँ त उहाँहरू चाहिँ भाडामा बस्दछ, त्यस कारणले भाडावालाले असर पर्छ भनेर दिउँसै गइन्छ। दिउँसै ती नाठो नाङ्गै भेटिन्छ र यी श्रीमती यता बस्छ थुचुकै र नाठो ल है म कपडा लाउँछु भनेर एक्कास यतादेखि चेनगेट पनि थुनेको थियो, दाइले सबै थुनेको थियो। उहाँले पक्रिनुको लागि नै, रङ्गे पक्रिनुको लागि नै प्रमाणको लागि पुगेको थियो। तर आखिरी ती बहुत चलाक नाठो निस्केछ। त्यत्तिकै कपडा नलाई नाङ्गै ती चेनगेट खोलेर यति भागे कि यति भागे, बाघको शैलीमा भागे, यत्रोजनाले पनि पक्रिनु असफल भयो। तर पक्रिनु जारी छ, अझै जङ्गलमा खोज्नु जारी छ, यति खोजिनेछ। यिनै हुन्। अब हामी प्रहरीलाई फोन गर्छौँ र यी सुरक्षित हुनुपर्छ, जे जति गल्ती गरे पनि उहाँहरूको सबै सुरक्षित हुनुपर्छ भनेर हाम्रो मान्यता छ दर्शकवृन्द। त्यस कारणले हामीले त केवल उहाँलाई खोजेर सहजीकरण मात्रै गर्नु खोजेको। कानुन छ, अदालत छ, न्यायालय छ, यसमा उहाँहरू पक्कै जानेवाला छन् पक्कै पनि। दर्शकवृन्द, अचम्मको कुरा त यस्तो आयो। दर्शकवृन्द, म यो भिडभाडको साउन्ड म तपाईँलाई सुनाउनु चाहदिनँ र म यसको कहानी म विस्तृत रूपमा तपाईँलाई जानकारी दिनु खोज्दैछु यहाँ, किनभने धेरै मान्छेहरू बोलिरहेको छ, कच्याङ र कुचुङ बोलिरहेको छ। दर्शकवृन्द, सुन्नै नसकिने आवाजहरू र यहाँनिर धेरै मान्छे भएको आवाजले गर्दाखेरि के भन्दैछ त म यसमा तपाईँलाई भन्छु। यी दाइले चाहिँ प्रहरीलाई फोन गर्दैछ भने यहाँनिर यसरी भेटेको थियो उहाँ जो श्रीमती र नाठो चाहिँ कहाँ थियो भनेर म यहाँ प्रत्यक्ष यहाँ देखाउँछु, हेर्नुहोस् है, म यहाँ लिएर जान्छु तपाईँलाई। यो कोठामा बेडमा थियो, यहाँ भेटियो, नाङ्गै थियो ती नाठो। अनि के गर्दैछौ भन्दाखेरि अर्काको श्रीमतीसँग के गर्दैछौ भन्दाखेरि बोलेन केही पनि। अनि कपडा लाउँछु भन्यो, कपडा लु लाउनु होस् भनेर भनेको त एकछिनमा त यस्तो भाग्यो कि जहाँ चाहिँ नाङ्गै भागो, कहाँदेखि त्यहाँदेखि फुत्त निस्केर भागेर यस्तो भागो। अनि त्यहाँदेखि ती नाठो पनि को हो भन्ने कुराहरू प्रष्ट छ, किनभने उहाँकै ताप्लेजुङ गाउँकै रहेछ, गाउँकै मान्छे रहेछ, सबै पहिला कि थाहा पाइसकेको रहेछ, त्यही मान्छे अनुमान र अनुसन्धान गरेको छ। वास्तवमा फेरि यहाँनिर त्यही मान्छे भेटियो। त्यो मान्छे पनि गतिलो होइन अरे, जहाँ चाहिँ उहाँको घोरले छोरा छ, उहाँको परिवार छ र ती मान्छे ड्राइभर हो कि या के हो र निकै खराब मान्छे अरे भन्ने खालको सुनिएछ। उहाँ एकदम धेरै चेलीबेटीहरूलाई बिगारेर हिँड्ने खालको चाहिँ खुलासा आएको छ पुरै गाउँको अनुसन्धानमा। निकै नराम्रो मान्छे र यस्तो नराम्रो मान्छेलाई अँगालेर उहाँको श्रीमतीले आखिरी के गर्छ त? दर्शकबिन, अब के श्रीमान र श्रीमती मिल्छन् त? तपाईँलाई लाग्छ? यदि लाग्छ भने तपाईँले कमेन्ट गर्नुहोस्। र यी श्रीमान बहुत सोझो छ, विदेशदेखि भर्खरै आएको र श्रीमतीले अति विश्वास गर्ने, यत्रो 30 लाखभन्दा माथि पैसा कहाँ लग्यो त भनेर हिसाबै छैन, किताबै छैन। त्यो कारणले श्रीमान एकदम नर्मल छ, तर आज ती नाठोसँग भेटिसकेपछि विश्वास टुट्यो उहाँको र एकदम आक्रोशमा छ। म एकचोटि के गरौँ त हौ सर भन्छ, एकचोटि केही पनि नगर्नुहोस् भनेर हामीले सम्झायौँ र श्रीमतीलाई नै कुट्नु खोज्यो र कुट्नु दिएन, एक लापटा नि कुटेन बिचराले। अरूले भए यहाँनिर एक दुई लापटा हान्थ्यो होला, तर यी श्रीमानले श्रीमतीलाई एक लापटा हानेको देखिएको छैन। दर्शकबिन, तपाईँलाई यो भिडियो देखेर श्रीमानको गल्ती हो कि श्रीमतीको गल्ती हो, यो सबै तपाईँहरूले भन्नुहोस्। र यहाँनिर तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ, उहाँ हो श्रीमान। पहिलाकै हामीले भिडियो अपलोड गर्दैथ्यौँ उहाँको श्रीमतीको खोजीमा, जहाँ चाहिँ मेरो श्रीमतीले यसो गर्यो, मलाई विश्वास छ भनेर उहाँले हरेक भिडियोमा भनेको थियो। मैले यौन सम्बन्ध त राखेकै हो, बच्चा भएन, मेरो आखिरी के गल्ती थियो र के मेरो गल्ती हो र त्यो श्रीमतीले मैले भनेको चेक जाँच गरौँ, म विदेश मात्रै बस्छु धेरै जस्तो, धेरै पाए जस्तो, आखिरी उसकोमा छैन कि मेरोमा छैन त्यो पनि त थाहा हुन्छ नि त। अहिलेसम्म हामीले चेकै जाँच गरेको छैन बच्चाको सम्बन्धी, 18-18 वर्ष भयो विवाह गरेको र पनि विश्वास छ भन्छ। दर्शकले हुनु त लामो समय विदेशमा बसिसकेपछि नेपाल आएर श्रीमतीसँग शारीरिक सम्पर्क राख्ने बित्तिकै बच्चा त हुँदैन, तपाईँलाई थाहा छ होइन? तपाईँहरू पनि विदेश जानुभएको होला, तपाईँहरू विदेश गएर लामो समय 10 वर्ष 5-6 वर्षसम्म तपाईँहरू विदेशमै रहनुभयो भने त्यहाँनिर आइसकेपछि, नेपाल आइसकेपछि एक्कासी त्यहाँनिर बच्चा हुँदैन। त्यहाँको बिरिया भन्छ, जहाँ चाहिँ तातोमा हामी काम गर्नुपर्ने हुन्छ। हाम्रो जो वीर्य अथवा बिउ चाहिँ त्यसमा पातलो भएर गएको हुन्छ। विदेशमा धेरै कामको थकान र पसिना र एकदम तातो घाममा र नेपाल आइसकेपछि ठन्डीमा आइसकेपछि हाम्रो ती बिरुवा चाहिँ बनाउनको लागि निकै समय लाग्छ, 1 देखि 2 वर्षसम्म लाग्छ। तपाईँको नै यस्तो कतै भएको छ त? दर्शकबिन कमेन्ट गर्नुहोस्। तपाईँहरू बच्चा मेरो जन्मेन भनेर तपाईँहरू आत्तिनु भएको छ भने, विदेशमा लामो समय बस्नुभएको छ भने पक्कै नै आत्तिनु पर्दैन, किनकि धेरै वर्ष 8-10 वर्ष बसेर विदेशमा बसेर नेपाल आएर म बच्चा जन्माउँछु तुरुन्तै भन्नु चाहिँ त्यो मूर्खता हो। किनभने त्यो तपाईँहरूलाई पक्कै नै धेरैले भोगेको हुनुहुन्छ होला, यो भिडियो हेर्नुहुन्छ होला। त्यहाँ आइसकेपछि 1-2 वर्ष चाहिँ हाम्रो नेपालको हावापानी र अलिकति केही दबाई गरिसकेपछि बच्चा अवश्य जन्मिन्छ। तर यी दाम्पत्य जोडीले ती बच्चाको कारणै कतै यस्तो मेरो श्रीमतीले गर्यो कि भनेर यी श्रीमानको ठमाइ छ। तर श्रीमतीले भने पटक्कै बोल्दैन, हेर्नुहोस् त, उहाँको अनुहार समेत देखाउँदैन, छोपेको छोपेछ अनुहार र बोल्दा नि बोल्दैन। र भन्नु पर्यो नि मेरो समस्या यस्तो, मेरो श्रीमानले यस्तो गर्यो भनेर। अर्कासित किन हिँड्नु, अर्काले के गर्लान्, कि त हिँडे पनि डिभोर्स गरेर कानुनी प्रक्रिया मिलाएर हिँड्नु। श्रीमान त बिजोग भयो नि, होइन र? के स्वतन्त्र छ भन्दैमा, नेपाल सरकारले स्वतन्त्र छ भन्दैमा के स्वतन्त्र सबैले छोडिदिने? के श्रीमानको चाहिँ स्वतन्त्र छैन? र यस विषयमा नि कुरा उठ्छ, किनभने हरेक कुराहरू गल्तीहरू दुवैमा हुन्छ, तर कति चाहिँ गल्ती छ भन्ने कुराहरू यहाँ प्रष्टै देखिन्छ। किनकि श्रीमान त विदेशै हुन्छ हैन, नेपालमा हुँदैन। अनि श्रीमान अर्कोसँग लागेको र सल्केको त प्रमाणै छैन, तर आज त प्रत्यक्ष भेटियो नि त हैन। उहाँ त प्रत्यक्ष भेटियो, उहाँको श्रीमती र अर्को केटा त प्रत्यक्ष भेटियो, त्यस्तो नाङ्गै कुदाएको कुदेको नै भेटियो हैन। यी यहाँ कोठाबाट दिने बहिनीहरू हुनुहुन्छ हैन, दिदीहरू हुनुहुन्छ, उहाँहरू पनि अचम्म भए हैन। पहिला त उनीहरू आक्रोशित भए, महिलालाई महिलाले सपोर्ट गर्छ, महिलाले भक्कु सपोर्ट गरिरहेको थियो, भरे कुरो बुझ्दै जाँदाखेरि त उहाँहरू आफै दङ्ग पऱ्यो, बेहोस समेत भए। दर्शकवृन्द, किन कसरी भन्नुहुन्छ होला? किनकि भर्खरै मात्रै विदेशबाट आएको श्रीमान अनि श्रीमती खोज्दै हिँड्दाखेरि भनेपछि बिहा दर्ता छ भनेपछि यिनीहरू बोल्नै बोलेन। यहाँ गाउँले जस यहाँ भाडाको वरिपरिको छोरी मान्छेहरू आएको थिए, बहुत सपोर्ट गर्दै थिए, तिमीहरू एक छोरी मान्छेले यसरी गर्ने हो भनेर उफ्रिँदै थिए। भरे त यहाँनिर प्रहरीले पनि खोजिरहेछ, उहाँहरूको यस्तो यस्तो हो भनिसकेपछि यहाँनिर गाउँलेहरू पनि साटसुट निस्केर गए होइन। गाउँले भन्नाले यो कोठाबाट दिएको कोठाबाट बसेका गाउँलेहरू होइन यहीँ थिए। त्यस कारणले उहाँहरूको लाग्यो कि ती पहिला बसेको ती केटा चाहिँ उहाँ श्रीमान हो जस्तो लाग्यो, तर उहाँ श्रीमान चाहिँ विदेशबाट आएको। दर्शकवृन्द, आखिर के हो त यो भन्ने कुरा तपाईँलाई प्रत्यक्ष रूपमा हामी यहाँ लाइभ देखाउँदैछौँ। यहाँनिर खोज्दै आउँदाखेरि अब कहाँनिर बसेको छ भनेर यहाँनिर हामी लिएर जान्छौँ। अब गाउँ त्यहाँका घर भाडा बस्नेहरू पनि चकित र अचम्म परिसकेपछि यहाँनिर के के कसो भयो भनेर यहाँ सोध्नु आउँदैछ है, हेर्नुहोस् है, सोध्नु आउँदैछ। अनि त्यहाँदेखि धेरै मान्छेहरू जम्मा भइसकेको छ। अनि उहाँहरू पनि अलिक आक्रोशित भए कि महिलाहरूलाई यसो गर्नु हुँदैन भनेर उहाँहरू सपोर्ट गर्दैछ उहाँहरूले पनि। तर ती महिला भने पटक्कै बोल्दैन, ती श्रीमती भने यहाँनिर के भयो भनेर आउँदैछन्। किनभने यहाँ दिउँसै छ नि त, दिउँसै पनि अर्को केटासँग बस्न सक्छ र यो कुरा पनि सत्य हो र भनेर पनि तपाईँले के अरे यहाँनिर कमेन्ट गर्नुहुन्छ होला। तर प्रत्यक्ष रूपमा तपाईँले देखिराख्नु भएको छ होइन। अनि यहाँ त्यस्तो भइसकेपछि निकै गाह्रो भइरहेछ। अब ताप्लेजुङ प्रहरीलाई कल गरेर र त्यहाँको प्रहरीलाई कल गरेर उहाँलाई चाहिँ माथि नै ताप्लेजुङ लाने कुरा छ। ताप्लेजुङबाट उहाँहरूको चाहिँ रिपोर्ट बसेको रहेछ र ताप्लेजुङ प्रहरी चौकीमा चाहिँ छलफल हुनेछ। हेर्नुहोस् त, उहाँको श्रीमती निहुरेर उहाँको अनुहारै देखाउँदैन, श्रीमानले बोलाइरहेछ, चलाइरहेछ, एक वचन बोल्दैन, छक्कै पऱ्यो श्रीमान, पसिनै पसिना। हेर्नुहोस् त कति पसिना, गर्मीको बेला बिचरा आफ्नो श्रीमतीले कति दुःख दियो भनेर कतिसम्म उहाँले उहाँ जस मन दुखाए दर्शकवृन्द। त्यस कारणले तपाईँले सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, यी श्रीमानले के भन्दैछ भनेर म यो भिडियो तपाईँलाई देखाउनेछु। र आखिर श्रीमानले लान्छ कि लाँदैन, अब केटासँग भेट भयो होइन र, त्यसपछि अब केटाले खेदाइयो, बास गरी प्रहरीसँगै पनि खेदाइयो। र यी किन त आखिर यति निष्ठुरी हो श्रीमती भने, हेर्नुहोस् न, हेर्नुहोस् न कति निष्ठुरी, के खालको निष्ठुरी।
कि
कोठा कि कोठाको तपाईँले देख्नुभएको छ?
अनि यो अघि के हो, अघि प्रमाण खिचिसकेको छौँ त हामीले।
खिचेर के गर्नु?
स्टेटमेन्ट सबै हुन्छ।
जे पनि हुन्छ नि, त्यसको ऋण तिर्नु परेन, खाएको मात्रै देख्नुहुन्छ।
कसको ऋण?
कस्तो ऋण तिरेछ, कस्तो ऋण तिरेछ लु हेरौँ त जाउँ।
तपाईँको श्रीमानले उता तपाईँ श्रीमानले पठाएको पैसाको लिस्टहरू सबै त्यहाँ बोकेर बस्नुभएको छ।
बोकोस् न, बोक्छ त।
ऋण तिरे कस्तो ऋण तिरे तिमीले? के कहाँबाट कमाएर ल्याएर तिर्यौ ऋण?
कहाँ तिरेर कहाँ तिरेन हामीलाई सबै थाहा छ।
थाहा छ नि लु ऋण। लु
अझ देख्नुभयो पो भन्नुहुन्छ। त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को सटर फोरेर
त्यो किन भाग्यो त्यो मान्छे?
को अनि म के चिन्नु?
को चिन्नु? एउटा कोठामा बसेर यहाँ मान्छेले नि भनिरहेको छ,
तपाईँ समाउनु पर्थ्यो नि, किन अनि को रहेछ सोध्नु पर्थ्यो नि,
तपाईँले समात्नुपर्ने होइन, तपाईँलाई छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेको तपाईँलाई?
किन समाउनु म? गरोस् किन
किन भाग्यो?
सधैँभरि माया गर्नेले त्यसरी छोडेर जान्छ? मेरो श्रीमतीले बा के हुन्छ कि भनेर च्याप्प पो समात्छ साँचो माया गर्नेले।
तपाईँहरूको समाउँछ र हाम्रो समाउँदैन।
त्यही त
खोइ हाम्रो त समात्छ साँचो माया गर्नेले।
ए तपाईँको त्यसो भए नसमाधि भएको तपाईँलाई।
तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो, ऊ यहाँ बसिराख्नु भएको छ।
मेरो कति दुःख कति कहाँ आयो,
छ
तपाईँ फरार भएपछि श्रीमान फुत्तै नेपाल आइपुगेको छ अहिले भर्खर, बुझ्नुभयो? कति माया गर्दैछ तपाईँको श्रीमानले। यो माया तपाईँले खोलामा बगाइदिनु भयो होइन?
यस्तो साह्रो त हुँदैन नि हौ, अलिकति हुन्छ नि मान्छे पछि।
यति माया गर्ने श्रीमानले छोडेर यसरी यहाँले लुकेर, तपाईँको लुकेर सधैँभरि बच्छु जस्तो लाग्छ?
यो जनावर पनि अलिकति मान्छे हो, जनावर त होइन नि मान्छे, मान्छे हो।
तपाईँलाई त प्रहरीले खोजिरहेको छ। लु हिँड्नु,
मान्छे त
तपाईँले चाहिँ महिनाको खर्च पठाइदिनुहुन्छ उहाँलाई?
घोप्टिएर यसरी अब समस्याको समाधान हुँदैन।
बिल छ त यहीँ, तर
होइन, खर्च त मजाले दिनुहुन्छ नि उहाँले, होइन?
ऊ त्यहाँ हेर्नु, त्यहाँ श्रीमतीको नाममा पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ बिचरा श्रीमान।
अब खर्च छ सबै पेपरहरू पर्चीहरू सबै।
सबै श्रीमतीको नाममा कति कति पठाउनु दिनुभएको छ मोटा मोटा?
अब त्यो त हिसाब जोड्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै बोल्नुपर्छ। अब बढी बोल्दा पनि मैले फेरि अलिक गलतै हुन्छ होइन, भरे सबै समाजमा बोल्नुपर्छ, वचन दिनुपर्छ होइन। त्यो धेरै थोरै जति छ त्यही छ होइन। त्यो मैले नपठाएको होइन, पठाएकै हो, त्यो एकजना हो खाने।
चार आना पनि ल्याएको छु।
उहाँहरूसँग होइन, यो घरबेटीको चाहिँ नम्बर यहाँ छ होइन, यो घरबेटीको नम्बर यही हो।
हजुर हजुर,
मैले अस्ति थिएँ।
लुगा टिपौँ त।